हेलो, बज्दो रहेछ। जय नेपाल सर, आरामै हुनुहुन्छ? खिसीको हाँस्नु भएको छ भन्नु न, आरामै छु भन्नु न। यस्तो जय नेपाल भन्दा नि आरामै नहान्ने पुलिस पनि पहिलोचोटि देखेँ मैले त। आरामै हुनुहुन्छ? आरामै छु भन्नु न। म त खतरा गीत गाउने मान्छे नि, तपाईँहरूलाई थाहा छ, म त खतरा गीत गाउने मान्छे। एउटा गीत सुन्नुभयो? हे हे होइन नि, के अरे एउटा हे निर जहिले रिसाउने, निर जहिले रिसाउने, के गरे गाउँदैछु त, ल सँगै गाऊँ है।
त्यही है, त्यो ऊ त्यही लास्टको, ऊ त्यो लास्टकै है, त्यो मनिष खड्काकै माथि छ त, त्यो लास्टको है, त्यो
हे निर जहिले रिसाउने, निर जहिले रिसाउने, ए होइन, हामी भर्खर भर्खरका केटाकेटीलाई पो निर कहिले रिसाउने, निर जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने।
लास्टकै हो, त्यो थुर्मुस।
बिचरा दिदीबहिनीहरू भाउजूहरूको लागि के थाहा थियो कि नभनिदिन्छु। हे निर जहिले रिसाउने, निर जहिले रिसाउने, कहिले होला चामलको पिठो पिसाउने। होइन, खतरा। पहिला पहिला जमानामा गीत हुन्थ्यो, म भएको कुरा गर्ने मान्छे। पहिला पहिला आमाहरूको जमानामा, बुवाहरूको जमानामा, बाजेहरूको जमानामा गीत हुन्थ्यो। तीजको रहर आयो बरी, ताली बजाउनु है, ताली बजाउनु। तीजको रहर आयो बरीलाई, तीजको हुन्थ्यो कि हुन्न थियो भन्नु त? हुन्थ्यो आमा, हुन्थ्यो। अहिले गीत कस्ता आयो थाहा छ? मलाई पुगेन पुगेन यो बैसले अरे के नपुग्नलाई पैसा के भात हो के तरकारी हो? ल ठिक छ, गीत त त्यस्तो आयो, मलाई पुगेन पुगेन यो बैसले भन्ने गीत आयो, मैले मानिदियो, ल ठिक छ, गीत त्यस्तो आयो। यसमा नाच कस्तो हुनुपर्ने, डान्स थाहा छ कस्तो हुनुपर्ने? मलाई पुगेन पुगेन यो पैसाले हुनुपर्ने हो कि होइन? आजभोलि डान्स कस्तो आयो थाहा छ? मलाई पुगेन पुगेन यो, यति गरे पनि हुन्थ्यो नि, अझ यसो गरेर यसो गर्दा मलाई पुगेन पुग डान्स। मलाई सबभन्दा अप्ठ्यारो लाग्ने डान्स चाहिँ यही हो, मलाई आउँदैन। ल यो डान्स मलाई पुगेन पुगेन भन्ने डान्स यस्तो हुन्छ भने ज्वाइँ ससुराली गए बेला सासूले ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भने बेला अनि के ज्वाइँले सासू मलाई पुगेन पुगेन भन्नु? म भएको कुरा गर्ने मान्छे हो, खतरा मान्छे म त। एक दिन खतरा म गीत गाउँदै गएँ, नाच्दै गएँ, सबै कुरा गरेँ, केही उपति भएन। लास्टमा गएर बिहे गरेँ मैले। के गरेँ? बिहा गरे कति हुनुहुन्छ हात उठाउनु त? यो नानीले त कहाँ बिहा गरे होला, होइन होला। बिहा गरे हेर्नुहोस्, अनि गाउँले जीवन बिताउन थाले। एक दिन ट्याक्क कानमा बन्चरो हालेर यो टुडेधारीमा दाउरा चिर्न भनेर गएँ। दाउरा चिर्न गएँ, सरासर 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 दाउरा चिर्न गएँ। एउटा ठुलो ढलेको मुढो भेटाएँ। त्यो ढलेको मुढो एक भारी दाउरा चिरेँ। अब अर्को भारी पनि दाउरा चिर्नु पर्यो भनेको पसिना आयो, थाक लाग्यो, थाक मार्नु पर्यो भनेर यसरी बसेर सर्लक्क पसिना पुछेको, यसरी हेरेको त अगाडिबाट बाघ आयो। के आयो? अगाडिबाट बाघ आयो। यसो हेरेको, पहिला पहिला त त्यो बाघ देख्दा त कट्टुमै पिसाब होला जस्तो भएको थियो। म पनि के कम खड्काको छोरो हो, म पनि लम्की टिकापुरको मान्छे हो, म पनि के कम भनेर मैले यत्रै बन्चराले बाघका भुँडीमा भ्याच्च हान्ने, यत्रै हाँडो पऱ्यो। हाँडो पऱ्यो भने पुवाल पऱ्यो भनेर के यत्रै पुवाल पऱ्यो, एक आन्द्रो निस्क्यो। होइन, यो बाघको आन्द्रो कति लामो हुँदो रहेछ त विचार गरौँ भन्ने भयो मलाई। ल ठिकै छ, तान्नु पऱ्यो भनेर बाघको आन्द्रो समातेर तान्न थाल्नु मैले। तान्या छु, तान्या छु, तान्या छु, तान्या छु, सकिँदैन त। अझ तान्या छु, तान्या छु, तान्या छु, सकिँदैन। तान्दै थिएँ, कसले छड्याम्म गालामा हान्यो। यसो गरेको फ्याट, म त सुत्या रहेछु के, स्वास्नीसँग सुत्या रहेछु। बाघको आन्द्रो तान्छु भनेको श्रीमतीको पेटीकोटको नाडा तान्न लाएर रहेछ। खतरा मान्छे। ए धेरै हाम्रो लप्सै मामा कता हुनुहुन्छ? मामा ठिक छ नि? ए चस्मा आँखामा लाउने हो मामा, हटाएको होइन। हाम्रो मामाले जहिले पनि लप्सैले चस्मा टाउकोमा किन लाउँछन् थाहा छ? माइजू पनि यतै आएकी छन् रे, चस्मा लाएपछि लप्सैले कुन चाहिँ केटीलाई हेरिरहेछ भने माइजूलाई थाहा हुन्न, त्यही भएर चस्मा लाउँछन् अरे मामाले। ह्यान्डसम मान्छे, खतरा मान्छे, एकदम राम्रो मान्छे, मलाई धेरै माया गर्ने मान्छे, तर कता कता अनुहार चाहिँ बोकासँग मिल्न जान्छ है, हो कि होइन? अनि हाम्रो त दिपक भाइ, हाम्रो दिपक भाइको एउटा काण्ड थियो, टिकापुर महोत्सवमा दिपक भाइले क्यामेरा लिएर क्यामेरा खिच्न जानुभयो। हाम्रो त फोटो खिच्दैन भए, जहाँ केटी देख्यो गर्छ होइन, यो फोटो त यसरी पनि खिच्न सकिन्छ नि होइन, यत्तिकै चिटिक्क खिच्न सकिन्न। अनि यो यस्तो किन गर्छन् कि क्यामराम्यानहरू यस्तो? आजभोलिका छोरी मान्छेहरूको ओठ जहिले पनि बाहिर निस्केको हुन्छ, याद गर्नु भएको छ हो कि होइन? तिमीहरूले चुप्पा खाएर होइन कि भाइ, अर्कै छ काण्ड। आजभोलिका छोरीहरूको जहिले पनि ओठ बाहिर निस्केको हुन्छ, किन थाहा छ? सेल्फीले बिगारेको। सेल्फी खिच्दा हो कि होइन भन्नु त दिदीबहिनीहरू, हो कि होइन? हो, केटाहरूको पनि धेरै कुरा बिग्रिरहेको छ सेल्फीले, तर भन्नु हुँदैन। Thank you, धेरै धेरै धन्यवाद। समय एकदमै छोटो छ, आफ्नो पालो कटाउनु त, नत्र आजले पैसा दिन्न। आफ्नो पालो कटाउने हो, नाक्ना पैसा लिने, घर जाने हो। त्यही भएर पालो कट्यो हजुर, हामी हँसाउने मान्छे हौँ हजुर। के हो यस्तो भने मामाले भर्खर घर लिपेर आयो क्या, यस्तो गर्छ नि त। यो के इसारा आयो तिमी यो के भने त्यो मलाई पुगेन पुगेन भने मामा। Thank you, धेरै धेरै धन्यवाद। हामी हँसाउने मान्छे हौँ, हँसाउँदा दुई अर्थ बोल्ने कुरा बोल्छौँ। यो हाँसो मात्रै हो, यो हाँसोलाई यहीँ छोडेर जानु होला, घर घर गालमा दिनु होला है। ल, मैले जहिले पनि भनेको छु, मनिष खड्काले स्टेजमा हँसाउँदा स्टेजबाट जाँदा ताली नबजाउनेको विद्या नष्ट हुन्छ है। बहिनी बजा न, त नपढ्या हो, यतापट्टि कोही पढाएको छैन जस्तो लाग्यो। ल पढाए जतिले सबैले ताली बजाउनु त, ल एक कक्षा पढाएले पनि ताली बजाउनु। Thank you, धेरै धेरै धन्यवाद। I love you उमालाई है भने होइन, मेरो ज्वाइँ छ, मेरो ज्वाइँ छन्। जय प्रभु नारायण शिव जय।
धेरै धेरै धन्यवाद छ। मनिष खड्काको प्रस्तुति कस्तो लाग्यो? सुपर, एकदमै धेरै धेरै धन्यवाद। बेसरी हँसाउनुहुन्छ दाइले।